पानी हाँस हो यो। पूजा अन्डा पनि चल्ने, हाँस पनि चल्ने।
हजुर हजुर
उता अर्को ब्रोइलर हाँस छ, ऊ पाल्यो भने अन्डा चल्दैन, पूजा चल्दैन भन्छ।
हजुर।
दुईको दिन्छ, त्यहाँ कनिका पकाएर दिन्छ। दाना त कहाँ दिनु, फाइदा हुँदै हुँदैन नि।
ए, दाना दिएर फाइदा हुँदैन।
दाना दिएर घाटा लाग्छ अलि। अहिले झन् पहिलाको भन्दा कति महँगो छ चल्लाहरू। यो रोग लागेपछि, यसलाई रोग लागेपछि एउटा पनि बस्दैन।
हजुर।
अब यो रोग, यसको रोग आएको हामीले पत्तै पाउँदैन। यो त कुखुराको जस्तो झुक्रेर बस्दैन, खाना नखाने उस्तो हुँदैन। यो त मरेपछि पुग्लुक पुग्लुक यसको रोग आएकै पत्ता पाउँदैन हामीले। त्यो रोगले फेरि त्यो रोग लाग्दा लाग्दै त्यतिखेर त्यो अरू नमरेकोहरू चाहिँ, रोग नलागेकोहरू चाहिँ बाँच्छ फेरि त्यतिखेर।
त्यसलाई छुट्याएर राखिदिनुपर्छ कि के गर्नुपर्छ?
पर्दैन। त्यही ग्रुपमा त्यही खोरमा राख्दा कति बाँच्छ कति मर्छ, कि खोरै सिद्धिन्छ कि एक दुईवटा बाँच्छ।
हजुर। दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँहरूलाई स्वागत छ। साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि कृषि पेसा सम्बन्धी कृषकहरूको मनको कथा व्यथा दुःख सुख साट्ने क्रममा म आज धोबीखोला करिडोरमा चुनीखेल स्थित यहाँ हाम्रो दिदीको हाँस पालन गरेको ठाउँमा स्थलमा आइपुगेको छु। दिदी, स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार, शिला तामाङ हो।
हजुरको परिचय? शिला तामाङ।
हजुर, दोलखा।
हजुरको घर? दोलखा। अहिले हाल चाहिँ
अहिले यहाँ कपन हो, कपन चुनीखेल भन्छ।
कपन। हजुर। यो के खालको हाँस पाल्नुभयो हजुरले?
के अब अर्को ब्रोइलर हाँस त ऊ हुँदैन, पूजा चल्दैन भन्छ।
हजुर
अनि हामी त पानी हाँस हो यो। पूजा अन्डा पनि चल्ने, हाँस पनि चल्ने।
हजुर हजुर
उता अर्को ब्रोइलर हाँस छ, ऊ पाल्यो भने अन्डा चल्दैन, पूजा चल्दैन भन्छ।
हजुर।
अनि अलिअलि भयो, हामी कति 7-8 वर्ष जति भयो यहाँ बसेको।
8 वर्ष भयो। 8 वर्षदेखि नै हाँस पालिरहनु भएको थियो?
अलिअलि धेरै, पहिला त धेरै पालेन, अहिले पछि पछि चाहिँ 50-60वटा 100वटा दसैँको बेलमा चाडको बेलमा बिक्री हुन्छ, त्यतिखेर चाहिँ अलि धेरै हाल्छ, अरू दिनमा त अलि थोरै थोरै।
हजुर। ए ए हजुर हजुर। भनेपछि यो हाँस त धेरै बिक्री हुँदैन, अन्डा बिक्री हुन्छ होइन दिदी?
हाँस पनि बिक्री हुन्छ अलि, अहिले धेरै। पहिला त त्यति थिएन अन्त, अब यतै थियो, यतै बिक्री भएको।
हजुर।
अब सबैजनाले माथि तलसम्म यो रोड पिच गर्दै गरेपछि तलतिर अब बन्द गर्दै ल्याएपछि त यहाँ मात्रै छ अहिले, यहाँदेखि माथि छ, तलतिर छैन।
ए हजुर
अब हामीलाई त त्यही त हो नि, अलिअलि यहाँ टहरामा बस्ने जेल हाँस पाल्ने, कुखुरा पाल्ने, अलिअलि पाल्ने ठिक्कले।
ए हजुर। यो कति जग्गा लिनु भएको छ हजुरले?
अब हामी सबैजना मिलेर अब 1.5 रोपनी होला, 1.5 रोपनी मिलेर बसेको साथी सबैजना।
रोपनी छ। यो हाँसलाई के खान दिनुहुन्छ हजुर यो दानाहरू?
पहिला सानोमा त्यही कुखुराकै दाना ल्याउँछ, एक त्यही 3 हप्ता जति चाहिँ जिरोकै दिन्छ, 2 हप्ता जति चाहिँ त्यहाँबाट 1 नम्बरको दिन्छ, त्यहाँबाट 1 महिना हुन लागेपछि त 2को दिन्छ, त्यहाँ कनिका पकाएर दिन्छ।
हजुर हजुर।
दाना त कहाँ दिनु, फाइदा हुँदै हुँदैन नि।
ए, दाना दिएर फाइदा हुँदैन।
दाना दिएर घाटा लाग्छ अलि। अहिले झन् पहिलाको भन्दा कति महँगो छ चल्लाहरू।
हजुर।
अहिले त झन् अहिले कनिकै महँगो भइसक्यो, दाना पनि महँगो, कनिका पनि महँगो। अहिले पाल्नै सक्दैन, अहिले लड्छ।
ए यो चल्ला कहाँबाट ल्याउनुहुन्छ दिदी?
बालाज्यूबाट यता उसले त काट्दैन पो, बालाज्यूबाट ल्याउनुहुन्छ।
हजुर। कहाँ लगेर बेच्नुहुन्छ अन्डाहरू मासुहरू चाहिँ?
हामी त पसलतिर छैन पो कन्ट्याक्ट, यही घरतिरै हो।
हजुर
अन्डा पनि खोज्न आउनुहुन्छ यतै।
हजुर
अब यतै कन्ट्याक्ट गरेर उनीहरूले फोन नम्बर दिएर अन्डा पनि त्यही उनीहरू खोज्न आउँछ, नम्बर दिइरहेछ, कन्ट्याक्ट गरेर जानुहुन्छ।
हजुर।
अनि हामी त पाल्ने मात्रै हो, लानु पर्दैन बाहिर त।
ए, यतैतिरको स्थानीयहरूले नै लिन आउनुहुन्छ?
यतैतिर यतैतिर नेवार बस्ती यता ठुलै छ, त्यही नेवारहरूले अब यो चाडको बेलमा नेवारहरूले, अनि त्यो दसैँको बेलमा यो अब उसमा गाडीमा गाडी लिएर आउनुहुन्छ व्यापारीहरूले, त्यतिखेर चाहिँ हामीले धेरै हाल्छ।
हजुर हजुर हजुर। ए, यो हाँसको अन्डा पूजाको लागि चल्छ नि त होइन?
पूजाको लागि चल्छ, हाँस पनि भाले पूजाको लागि चल्छ। अनि व्यापारीहरू आउनुहुन्छ गाडी लिएर, अनि त्यही त हो नि।
हजुर। अनि यो हाँसलाई यो बस्ने व्यवस्था कसरी बनाउनु भएको छ, के छ दिदी?
त्यही अनि सानोमा त यही काटनतिर उ गरेर त्यो भुस ओछ्याएर राख्नुहुन्छ कुखुराको चल्ला जस्तै गरेर।
हजुर हजुर हजुर
अब यही कटेरामा अलिक ठुलो भएपछि त अरू केही चाहिँदैन, त्यही चिसोमै राख्छ, चिसोमै हुन्छ।
हजुर। चिसोमा मर्दैन?
ठुलो भएपछि मर्दैन, सानो मात्रै हो, सानोमा चल्ला मात्रै हो।
हजुर हजुर। यो यसलाई कस्तो खालको रोग लाग्दो रहेछ, कति मर्दो रहेछ दिदी यो हाँस?
यो रोग लागेपछि, यसलाई रोग लागेपछि एउटा पनि बस्दैन।
हजुर।
अब यो रोग, यसको रोग आएको हामीले पत्तै पाउँदैन।
ए
त्यो त यो त मरेपछि खोरै सिद्धिने गरी मर्छ।
ए
यो त कुखुराको जस्तो झुक्रेर बस्दैन, खाना नखाने उस्तो हुँदैन। यो त मरेपछि पुग्लुक पुग्लुक यसको रोग आएकै पत्ता पाउँदैन हामीले।
ल अचम्मको रहेछ त्यसो भए।
या एक दुईवटा मर्न थालेपछि रोग आयो भनेर उ गरे, जति उ गरे पनि यो त रोग, त्यो रोगले च्यापेकोहरू त सबै मर्छ।
हजुर।
हामीले जति गरेर जतन गरे पनि बाँच्दैन।
बाँच्दैन है?
त्यो रोगले फेरि त्यो रोग लाग्दा लाग्दै त्यतिखेर त्यो अरू नमरेकोहरू चाहिँ, रोग नलागेकोहरू चाहिँ बाँच्छ फेरि त्यतिखेर।
त्यसलाई छुट्याएर राखिदिनुपर्छ कि के गर्नु दिदी?
पर्दैन। त्यही ग्रुपमा त्यही खोरमा राख्दा कति बाँच्छ कति मर्छ, कि खोरै सिद्धिन्छ कि एक दुईवटा बाँच्छ कि आधी बाँच्छ, होइन भने बाँच्दै बाँच्दैन यो त।
हजुर हजुर। ए ए भनेपछि त यो त एकदम रिस्क रहेछ यो त पाल्नु।
यसको रोग पनि पत्ता लगाउनु सक्दैन, यो मर्ने बाँच्ने पनि हुँदैन।
हजुर
यो 1 वर्षमा आउँछ छिटोमा, होइन भने 3 वर्ष,
हजुर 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 हजुर।
2.5 वर्ष, 2 वर्षमा आउँछ।
त्यो खालको रोग।
यो हाँसको रोग आउनु त हतपत आउँदैन, छिटो आउने भने वर्ष दिनमा, होइन भने 2 वर्ष 3 वर्ष, 2 वर्ष 3 वर्ष।
ए हजुर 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 हजुर। अनि यो दिदीलाई यो हाँस पाल्ने आइडिया, यो हाँस पाल्छु म भन्ने तपाईँलाई यो कहाँबाट आयो विचार?
अब अरूले तलतिर अरूले पालेको रहेछ, अनि म आउँदाखेरि यहाँ आन्टीले ल्याउनु भएछ। अनि ए कुखुराको भन्दा हाँसको अन्डा बच्चाहरूलाई दिनलाई ऊ हुँदो रहेछ, अब बिरामी हुँदा पनि दिनुहुने रहेछ। कुखुरा, हाम्रो कुखुरा त गाउँघरको कुखुरा त अन्डा कुखुराहरू मासुहरू दिनुहुन्न नि।
ए हजुर हजुर
अनि हो त्यसरी यो त बिरामी हुँदा पनि दिनुहुने रहेछ, हाँस पाल्नुपर्ने रहेछ।
हजुर।
अब बानी खाएपछि त हामीलाई पहिला चाहिँ गन्ध आउँदो रहेछ हाँसको मासु खाँदा, पछिदेखि बानी भएपछि त हाम्रो कुखुराको जस्तै हुँदो रहेछ भने अनि अब बच्चाहरूको लागि अन्डा दिनुहुन्छ भनेर पालेको।
ए अनि यो अहिले
मान्छेले पाल्दाखेरि त अब के कसरी पाल्छ होला, के गर्छ होला भने यत्रो चल, अब आफूले पालेपछि त अनुभव त पाइहाल्यो नि।
हजुर हजुर। अनि यो अहिले हाँस पाल्दाखेरि कतिको दुःख हुँदो रहेछ, के छ, कतिको तपाईँलाई कस्तो लागिरहेछ अहिले?
कुखुरा जति त दुःख हुँदैन, खोला भएपछि कुखुरा जति दुःख चाहिँ हुँदैन।
हजुर हजुर।
यसलाई दुःख भनेकै त्यही 2-3 हप्ता हो, 1 हप्ता साह्रै दुःख चाहिँ 1 हप्ता।
2-3। हजुर हजुर
1 हप्ता भएपछि अब यतातिर आफ्नै उतिर आँगनतिर यताउता खाइरहन्छ।
हजुर
अब त्यतिखेर सबै किल्चेर मर्दैन।
हजुर
कुखुरा चाहिँ अब धेरै स्याहार्नुपर्छ।
हजुर
अब कुखुरा मर्छ, यो चाहिँ मर्दैन।
हजुर।
यो 2 हप्ता 3 हप्ता भएपछि त यो त मर्दैन।
ए हजुर। हस् त दिदी, हजुरको यो अमूल्य समय दिनुभयो, हजुरको यहाँ आएर चाहिँ नि यो हाँस पालन सम्बन्धी हजुरले खिच्न दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। अनि आगामी दिनमा हजुरको यो हाँस पालन अझै राम्रो हुँदै जाओस्, हजुरको अझै प्रगति उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ है हजुर दिदी। हस्, धन्यवाद दिदी।
हस्, धन्यवाद।